प्रधानमन्त्री भेट्नको लागि त प्रक्रिया चाहिन्छ नि। यसरी के तपाईँ खाली खुट्टा मिल्छ र? तपाईँको नाङ्गे भएर मिल्छ र? मिल्दैन नि यहाँ भने। तपाईँ टिकटकमा देख्नु होला नि, केही मान्छेले भन्नुभएको छ नि, होइन? ओहो गऱ्यो हो क्या हो, म त सर्वसाधारण हो नि म।
हिजो त तपाईँ निराश निराश हुनुहुन्थ्यो होइन, प्रधानमन्त्रीले भेट दिइसकेपछि त रातारात फेरि भाइरल भयो।
होइन, त्यो निराश, त्यो
भाइरलैको लागि त गरेको होइन नि तपाईँले पनि यो काम।
होइन, त्यो निराशामा मैले प्रक्रिया खोजिरहेको छु। मलाई अब प्रधानमन्त्री कहाँ छन् त, अब कहाँ उद्घाटन गर्दैछन्, कुन पोलमा गर्दैछन्, म त्यहाँ विरोध गर्न त्यहाँ जानुपर्ने के अवस्था त्यो आउनुपर्ने हो र?
कसरी जोडिनु भयो कि प्रधानमन्त्रीले कसरी अहिले त्यो पछिल्लो चरणमा तपाईँ मिडियामा छाइसकेपछि चाहिँ फोन आयो कि अथवा फेरि तपाईँले नै च्यानल मिलाएर फेरि भेट्नु भयो?
अब यो जसरी मैले मेरो क्षेत्रका माननीयहरूलाई र प्लस अनि बौद्धिक व्यक्तित्व भएका प्रत्येकलाई चाहिँ मैले प्रत्येकमा भेटेँ 6 दिनमा। मलाई त विकल्प थिएन नि। तपाईँले जुत्ता पाउनुभयो, फिर्ता गर्नुहोस्, फाल्नुहोस् भने नि मान्छेले। अनि यो कुरा गर्न मैले प्रत्येक माननीयहरूको घरमा पुगेको छु होइन। यसरी मैले प्रक्रिया पुरा गरेँ। सर्वसाधारण भएर मिलेको त हुँदै होइन। अब प्रधानमन्त्रीज्यूले भेट्यो भन्दैमा अब कानमा तेल सुनेर दिनु होइन, अब झनै जिम्मेवारी थपेको छ। कर्णालीमा आधाभन्दा बढी मान्छे खाली खुट्टामा थियो। डाँडामा हेर्नुहोस् त, साना विद्यार्थीका खुट्टा नाङ्गो छन्, ठुला मान्छेको खुट्टा नाङ्गो छ होइन। ती सबैलाई जुत्ता बाँड्ने अभियान चलाओस् न सरकारले होइन। अनि पो सरकार अनि सफल त म सफल भयो भने सरकार कहाँ सफल भयो र?
दर्शकवृन्द नमस्कार, लासो फ्याफुला जबटन डेनमला सिम नाङरिन तोक थानमला म जगत लामा घिसिङ फेरि पनि उपस्थित भइसकेको छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल र स्काई नेट टेलिभिजन HD। योभन्दा एक हप्ता अगाडि हामीले एउटा भिडियो दृश्य एउटा सुदूरपश्चिमबाट काठमाडौँसम्म खाली खुट्टा हिँडेर काठमाडौँसम्म आइपुगेर पनि कर्णालीको मुद्दा लिएर काठमाडौँसम्म आइपुग्दा पनि जो युवालाई चाहिँ बालुवाटार छिर्न दिएको थिएन र आज भने फेरि बालुवाटार छिरिसकेको र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ भेटवार्ता गरिसकेपछिको ताजा अपडेट लिएर आइसकेको छौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। उहाँ हुनुहुन्छ नवराज बोहरा, पक्कै पनि भ्रष्टाचारी अभियन्ता हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
ओके, अस्ति जो 31औँ दिनसम्म खाली खुट्टा हिँडेर काठमाडौँमा आउँदाखेरि त्यही दिन प्रधानमन्त्रीलाई तपाईँ भेट्ने भनेर बालुवाटार छिर्न लाग्दाखेरि होइन 200 मिटरबाट नै तपाईँले लखेड्नु भएको थियो। त्यो गुनासो लिएर फेरि तपाईँ अगाडि आउनु भएको थियो, त्यो गुनासो हामीले राख्यौँ र फेरि हिजो त सम्माननीय प्रधानमन्त्रीले बोलाएर बालुवाटारमा तपाईँलाई सम्मानका साथ होइन भेटघाट भयो नि, कस्तो महसुस भइरहेछ?
सम्मानका साथ भयो भयो। अब यो एउटा आश्वासन मिलेको छ, यो प्रोत्साहन हो यो हामी जस्तो युवाहरूलाई। जसरी यो देशमा चाहिँ एकदमै जटिल र सरुवा रोग जसरी फैलेको यो भ्रष्टाचारको लागि, अनि यस्ता चाहिँ लगभग तपाईँ थाहा पाइसक्नुभयो, धेरैका सोचमा चाहिँ यो छैन, यो कसैले कसैले बोल्नु पऱ्यो नि भ्रष्टाचारको विरुद्ध। अनि एक त अझै एकदमै विकट र एकदमै पछाडि र विपन्न रहेको र अहिलेको ठाउँमा लगभग प्रदेश सबभन्दा ठुलो र अनि अहिले पनि त्यहाँभित्र बस्यो भने अनि अँध्यारो प्रदेश, अशिक्षित प्रदेश र गरिबले चिनिएको प्रदेश, अब कसरी धनी बनाउने, अब कसरी शिक्षाले त्यहाँ उज्यालो ल्याउने त्यहाँ, यो सोचका साथसाथै जसै हामी युवाहरू चाहिँ जसरी आएका छौँ, हामीलाई यसरी प्रधानमन्त्री कार्यालयबाट र उहाँ स्वयंबाट चाहिँ यसरी हामीलाई प्रोत्साहन मिलेको देखेर मिलेको छ। अब फेरि हामीले प्रदेशमा गएर आफ्नै क्षेत्रमा गएर काम गर्ने हो। प्रधानमन्त्रीले हामीलाई प्रोत्साहन र हामीलाई आश्वासन दियो भन्दैमा अब हामी कानमा तेल हालेर सुत्ने त होइन। अब त्योभन्दा अब हिँड्ने होइन, अब दौडिने, अब के त काममा।
अब सुरुमा त तपाईँ अब गुनासो लिएर आउनु भएको थियो होइन, हामीले भेटघाट गऱ्यौँ, कुराकानी गऱ्यौँ। अहिले त फेरि तपाईँलाई अब त प्रधानमन्त्री भेटिसकेपछि त हामीले पनि भेट्न गाह्रो भयो त अब त होइन, भोलि कर्णालीको जनताले तपाईँलाई भेट्न गाह्रो होला नि, अब कसरी हेर्नु भएको छ?
मलाई उहाँले अझै पनि मलाई त्यही बाटोमा, त्यही सडकमा, अभियन्ता मेरा सडकसँग एकदम सम्बन्धित छन् होइन। अनि म एकदम नयाँ मान्छे, हेर्नुहोस्, म बोल्ने मान्छे होइन म होइन। तपाईँले मेरो पहिलो इन्टरभ्यूमा हेर्नुभयो होला होइन, मसँग पीडा थियो, दुःख थियो, अनुहार थियो होइन, डिप्रेसन कस्तो थियो, के थियो, थाकेर अनि अझै मलाई त्यो हुन्छ नि घेराबन्दीमा जस्तो थियो नि, मलाई आर्थिक अवस्था थियो नि म, तर मैले आफूलाई एकदम सम्हालेँ।
त्यो बेला त तपाईँ कर्णालीबाट हिँडेर काठमाडौँमा आइपुग्दाखेरि होइन थाकेको अवस्था थियो। कसरी जोडिनु भयो कि प्रधानमन्त्रीले कसरी अहिले त्यो पछिल्लो चरणमा तपाईँ मिडियामा छाइसकेपछि चाहिँ फोन आयो कि अथवा फेरि तपाईँले नै च्यानल मिलाएर फेरि भेट्नु भयो?
अब यो जसरी मैले मेरो क्षेत्रका माननीयहरूलाई र प्लस अनि बौद्धिक व्यक्तित्व भएका प्रत्येकलाई चाहिँ मैले प्रत्येकमा भेटेँ 6 दिनमा। मलाई त विकल्प थिएन नि। विकल्प के थियो भनेपछि प्रक्रिया, तपाईँको प्रधानमन्त्री भेट्नको लागि त प्रक्रिया चाहिन्छ नि। यसरी के तपाईँ खाली खुट्टा मिल्छ र? तपाईँको नाङ्गे भएर मिल्छ र? मिल्दैन नि यहाँ भने। तपाईँ टिकटकमा देख्नु होला नि, केही मान्छेले भन्नुभएको छ नि, भन्नुभएको छ नि होइन। ओहो गऱ्यो हो क्या हो, म त सर्वसाधारण हो नि म होइन, एउटा लट्ठी लिएर खाली खुट्टा हिँडेको छ होइन, के साँच्चै होइन, म त सर्वसाधारण त हो नि, म त एउटा चाहिँ एउटा डेमो भएर एउटा उदाहरण भएर आएको नि म। ए सर्वसाधारणलाई कसरी सहज छ त अब भेट्न भन्थ्यो नि कुरा, गाह्रो त गाह्रै रहेछ नि। तर मैले बिचमा चाहिँ प्रक्रिया के छ त अब भनेपछि मैले अब हाम्रा कर्णालीका गुनासाहरूलाई ल्याउने, उहाँका समस्या बोकेर यहाँ ल्याउनु पर्ने जिम्मेवारी पाएका मान्छेहरूलाई प्रत्येक दिन मैले घरमा ढोकोमा म ढुकेर बसेँ, ढोका ढकढकाएर बसेँ, म प्रत्येकका घरमा पुगेँ, म भन्नै पर्छ, जानै पर्छ। अब बल्ल नभए नि कमसेकम संसदमा गएर यो बोलौँ न, एउटा सर्वसाधारण मान्छे आएर किन भेट्न सक्दैन होइन र? दुःख पीडाहरू चाहिँ यहाँ गुनासो सुनाउन आएको मान्छेलाई किन रोकेको छ र? प्रश्न गरिदिनुहोस् ल, भन्नुहोस् त ल। यो जवाब नभए त मलाई घर पुग्न गाह्रो भयो। अब जुन जोस छ नि, यो जोस लिएर चाहिँ अब म यहीँ सेलायो भने त गाह्रो भयो नि कर्णाली। म सेलाएपछि त कर्णाली सेलाउने अवस्था रहेछ नि त यहाँ। अनि यो कुरा गर्न मैले प्रत्येक माननीयहरूको घरमा पुगेको छु होइन। यसरी मैले प्रक्रिया पुरा गरेँ। सर्वसाधारण भएर मिलेको त हुँदै होइन, अझै पनि गर्ने रहेछ।
यो च्यानल र प्यानल मिलाउनै पर्यो तपाईँलाई,
यहाँ के रहेछ भने हेर्नुहोस् है, अब सुन्नुहोस्, मेरो घमण्ड यहाँ कामै छैन, किनकि मसँग यो अभियान पहिलो चरणमा प्रधानमन्त्री भेटौँ न, एउटा के छ त अब हाम्रो आश्वासन हामी मिल्यो भने काम गर्ने हामी नै हो, ती समस्या हामीले नै हेर्ने हो, ती समाधान हामीले नै खोज्ने हो, त्यहाँ लडाइँ हामीले नै गर्नुपर्ने हो होइन।
सर्वसाधारणको इन्ट्री त्यहाँ सम्भव छैन।
कसलाई झकझगाउने हो, कहाँ ढकढकाउने हो होइन। हामीले भ्रष्टाचारी खोज्ने, कहाँ मुद्दा लाउने हामीले होइन, यिनलाई चाहिँ कारवाही गराउने। हामी त पहिलो र हामी त अलिकति सक्रिय त हुनुपर्छ नि, त्यो हामीले नै गर्ने हो। अब प्रधानमन्त्रीज्यूले भेट्यो भन्दैमा अब कानमा तेल सुनेर दिनु भएन, अब झनै जिम्मेवारी थपेको छ।
भेट्न सम्भव चाहिँ कसरी भयो? अघि जस्तो तपाईँको क्षेत्रको मानिसहरूले त्यो साइडुल मिलाउनु भयो कि फेरि त्यहाँ पनि अब कसरी चाहिँ ठ्याक्कै फोन कसरी आयो भने?
म लगभग त्यही सबै ठाउँमा गएको छु म, सबैले भन्नुभएको छ होइन, तपाईँले हेरिसक्नुभयो होइन। अनि जसरी मैले प्रत्येक पार्टीका माननीयहरूलाई मैले चाहिँ अनि भेटेर भनेको छु, कसैलाई यहाँ नभएको अवस्था भएको मान्छेलाई फोन गरेर भन्यो, अनि घरमा भएकोलाई घरमै पुगेर भन्यो होइन। जब मेरो गुनासो सुन्ने नि होइन र, मैले पानी खुवाएर खाना खुवाएर ल होइन तपाईँ हामी कुरा गर्छौँ, हामी भेटाउँछौँ, हामी भेटाउनु पर्छ जसै पनि। कर्णालीको समस्या भनेको जिम्मेवारी तपाईँको, यही गरेको बापत चाहिँ तपाईँले हामीले काठमाडौँ पठाएको। अब तपाईँ हुँदाहुँदै के मलाई माइती घर बस्नुपर्ने भयो र? मलाई अब प्रधानमन्त्री कहाँ छन् त, अब कहाँ उद्घाटन गर्दैछन्, कुन पोलमा गर्दैछन्, म त्यहाँ विरोध गर्न त्यहाँ जानुपर्ने के अवस्था त्यो आउनुपर्ने हो र?
ए त्यो पनि तपाईँले त्यस्तो पनि कल्पना गरेर तपाईँको त्यो चाहिँ सम्बन्ध
मलाई होइन, मलाई विकल्प आएको थियो। मैले के भनेको, मेरा डिक्सनरीमा छैनन् यस्ता अराजक गर्ने, म त्यही भएर
अन्तिम विकल्पको रूपमा चाहिँ होइन जहाँ जहाँ उद्घाटन
म त्यो पनि छैन, त्यो पनि छैन, किनकि अबको अहिले युवालाई यो पनि नहोस् भनेको थियो। मैले अझै पनि अराजक हुँदै नहोस्, सकेसम्म प्रक्रिया रहेछ गरौँ होइन। अनि अबको समयले अब के जनाउँछ के गराउँछ त्यो कुरा चाहिँ म अहिले कल्पना केही पनि गर्दिनँ। म यो भएन यो भएन यो भएन केही पनि छैन। माथि म के पनि भन्यो, हेर्नुहोस् है, तपाईँले जुत्ता पाउनुभयो, फिर्ता गर्नुहोस्, फाल्नुहोस् भने नि मान्छेले भने नि, तर मैले के गरेँ, मैले के ठिक छ
सर्वसाधारण मान्छेहरूले जो प्रधानमन्त्रीको विरोधीहरूले भन्ने कुरा भयो त्यो त।
भने नि एउटा कुरा होइन, बने नि होइन, किनकि माहौल एउटा यस्तो बन्यो कि होइन, एउटा खाली खुट्टा लिएर होइन, दुःख लिएर कर्णालीको दुःख म भन्छु म होइन, तपाईँलाई सुनेर सुनाउँछु
तपाईँ त खाली खुट्टा आएको त त्यो जुत्ता लाउनै नसकेर आएको होइन नि त, होइन? जुत्तै पाउनुपर्छ भन्ने कुरा पनि होइन नि त।
होइन नि, होइन नि। अब हेर्नुहोस् है, अब अहिले हेर्नुहोस्, ल हेर्नुहोस्, यो खाली खुट्टा अभियान लगभग प्रधानमन्त्री भेट्ने बित्तिकै खाली खुट्टा अभियान सकिएको हो, तर भ्रष्टाचार विरुद्ध अभियान त जारी छ नि।
कर्णालीको दुःख पो बिसाउनु भएको त त्यो मार्फत। छ।
अब खाली खुट्टा हिँड्ने होइन, अब जुत्ता लाएर बलियो लाएर तगडा भएर अब दौडिने, अब बुझ्नु पनि यसरी। अब कुरा के छ भनेपछि अब हामी के छ, अब यो बारेमा कर्णालीमा धेरै मैले भने सिम्पल भने मैले के भनेको छु, मैले प्रधानमन्त्रीलाई के भनेको छु, हाम्रा ठुला मुद्दा होइनन्, प्लेन सुन जग्गा मुद्दा होइनन् हाम्रा। हाम्रा मुद्दा के हुन् त भनेपछि हामीसँग दैनिक जीवनमा जोडेका कुरा छन्, हामीले खानेकुराका मुद्दा छन्, हाम्रा बच्चाहरूले पढ्ने बेलामा किन कापी कलम पाएको छैनन्, किन किताब ढिला छन्, किन विद्यालयका माथि टिनमा प्वाल परेका छन्, गाउँपालिकामा दरबार बनाएछ अनि विद्यालयमा माथि ट्वाङ परेछ होइन र, बान्नु भत्या छ, बस्ने बेन्च टेबल छैन, पढाइ सुरु भइसक्यो, निजी स्कुलका विद्यार्थी पढेर उहाँ पुगिसक्यो, सामुदायिक विद्यालयका पछाडि छन्, किन? धनीका विद्यार्थी कहाँ पढ्ने निजीमा, गरिबका कहाँ पढ्ने सामुदायिक विद्यालयमा। यो बारेमा उहाँलाई म यो ध्यान गराएको। यो सामान त कहिले आउने अब? मैले उहाँलाई उदाहरण पनि भने मैले।
तपाईँले त्यो जो सुरुको दिनमा तपाईँले झोला बोकेर आउनु भएको थियो, त्यो झोला तपाईँलाई झोला देखेपछि बालुवाटारमा पनि प्रवेश निषेध गर्नुभयो होइन, त्यही झोला रिपोर्टर्स क्लबमा चाहिँ तपाईँले खोल्न मान्नु भएको थिएन।
त्यहाँ त तपाईँले सुन्नु
हिजो त खोलेर फाइल चाहिँ सम्माननीय प्रधानमन्त्रीले बुझाउनु भएको थियो होइन, त्यही झोलाभित्र थियो त्यो फाइल।
थियो नि, त्यही झोलाभित्र थियो।
त्यो फाइलमा कति बुँदे माग थियो त कर्णालीको?
हामी लगभग चाहिँ हामीले मोटामोटी त्यहाँ कुरा गरेको। अब बुँदा बुँदाबाट बुँदा स्वयं छन् हेर्नुहोस्
बुद्ध स्वयं चाहिँ तपाईँको त्यहाँ फाइलमा छ र प्रधानमन्त्रीसँग चाहिँ औपचारिक त कुराकानी मात्रै भयो त।
छन्, तर अब ती जाने भनेको सुन्नुहोस् ओ भयो। तर मोटामोटी भनेर ऊर्जा, शिक्षा, स्वास्थ्य, कृषि भनेर कुरा गरियो। तर बुँदा भनेको त अब प्रधानमन्त्री कार्यालयमा होइन, त्यहाँ अब मुद्दामा अख्तियारमा जाने हो, अदालतमा जाने हो। अहिले तपाईँले सुन्नुभयो नि, तपाईँलेबाट तपाईँको छायानाथ रारा नगरपालिकामा बत्तीका तारमा ले करेन्ट लाएर एउटा किसानका ढुवानी गर्ने खच्चरहरू करेन्ट लाएर मरेको अवस्था सडकभरिमा 10वटा खच्चडहरू सडकमा यसरी मरेका छन् कि त्यहाँ त्यो पशुको जीवनको बारेमा सरकारले नहेर्ने। अब ती विद्युतलाई गरेको गैर जिम्मेवारी, हेलचेक्राइ, लापरवाही कारणले गर्दा त्यो 10वटा पशु मरेका छ त्यहाँ। मैले भने मलाई म सबभन्दा पहिला मान्छेको लागि त बोल्ने हजारै छन्, तर पर्यावरण, वातावरण, पशुको लागि त कोही रहेनछ नि त। यी बारेमा पनि कोही त बोल्नु पऱ्यो नि। मैले भनेको छु यदि यी माथि पनि कुनै पनि तरिका, कुनै पनि प्रकारका अनियमितता र भ्रष्टाचार हुन्छ भने असही हुने छैन भनेको छु मैले।
ओके, प्रधानमन्त्रीको प्रतिबद्धता चाहिँ ठ्याक्कै तपाईँले के पाउनुभयो त, के दिनुभयो उहाँले? अब उहाँले त तपाईँको अब यो खाली खुट्टा हिँडेर मात्रै हुँदैन, स्वास्थ्यलाई पनि ध्यान दिनु भन्नुभएको छ।
उहाँले के भन्नुभएको छ, उहाँले के भन्नुभएको छ होइन, जबसम्म हामी सक्रिय हुँदैनौँ नि सरकार यसमा सफल हुनेवाला छैन।
तपाईँको चाहिँ विचार के छ अब?
जबकि लिप्त होइन कि पुरै डुबिसकेको छ भ्रष्टाचारमा। यदि हामीले भ्रष्टाचार लाउनै सुरु गऱ्यो भने अहिलेका नेताहरूले खानेको चामल पनि मुद्दा लाग्छ। ल हेर्नुहोस् है,
उहाँले त फेरि तपाईँले सुझाव के पनि दिनुभएको छ भने स्वास्थ्यलाई हेर्ने होइन, आर्थिक अवस्थाले सबल भएर भ्रष्टाचारको मुद्दा उठाउने र भाइरल हुनकै लागि मात्रै पनि यो काम नगर्नु भन्ने जस्तो आशयको पनि सुझाव दिनुभएको थियो नि, तपाईँले त्यो मनन गर्नुभएको छ कि छैन?
एकदमै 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 मेरो चाहिँ अब उहाँ चाहिँ अभिभावक नै हो, यसरी बुझौँ न होइन। अब म चाहिँ अभिभावक हो, सबभन्दा मेरो स्वास्थ्यको लागि चिन्ता गर्नुभयो एकदम राम्रो हो होइन। त्यसले मलाई चाहिँ यसमा खुसी पनि बनायो होइन। त्यसपछि उहाँको आश्वासन छँदैछ, प्रोत्साहन छँदैछ र उहाँले भएको देखेको कुरा पनि भन्नुभयो मलाई। अनि भ्रष्टाचारले गर्दा चाहिँ देश यस्तो भएको यस्तो भएको, अब यस्तो भएको छ, या सरकारले पनि नसकेको अवस्थामा छ, अब युवाहरूले कसरी गर्दैछन्, के छ, म तपाईँ के छ अनुभव भनेर सोध्नुभयो। अब के भने म चाहिँ अब ब्याक हुने कुरा छैन, अब यो त पहिलो चरण हो यो। अब म यहाँ प्रधानमन्त्री कार्यालयमा यहाँ आएर अब भ्रष्टाचार निर्मूल हुन्छ, अब यस्तो हुन्छ, अनियमितता त्यो छँदै छैन नि। जबकि कर्णालीमा सिटामोलमा भ्रष्टाचार हुन्छ, तपाईँको विद्यालयका विद्यार्थीका साना बालबालिकाको कापी कलममा हुन्छ भ्रष्टाचार, किसानको मलमा हुन्छ, त्यहाँ रैथाने बालीमा हुन्छ, त्यहाँ रुख काट्नुको लागि भ्रष्टाचार गरिन्छ। भनेपछि
यो बारेमा त प्रधानमन्त्री त जानकार त छ नि होइन?
जानकारी छ नि, तर उहाँलाई के लाग्यो भने चाहिँ
जानकारी त छ, जानकारी राख्नुहुन्छ, तर कार्यान्वयनमा छैन, नियन्त्रण गर्ने कुरामा छैन।
अब उहाँलाई के लाग्यो भने चाहिँ यदि कसैले भ्रष्टाचार विरुद्ध बोल्यो भने यहाँ चाहिँ ढुङ्गा हान्ने अवस्था थियो, यहाँ टायर जलाउने अवस्था थियो। एउटा अनुशासन सहितमा पालना गर्दै मैले बाटो खोज्दैछु म अब लड्दै लड्ने अब सरकारसँग, अब कसरी त अब
प्रधानमन्त्रीसँग भेटिसकेपछि त तपाईँको आत्मबल झन् बढ्यो होला नि अब।
मेरो बढेको छ नि, मेरो बढेको छ। मैले चाहेको नि यही हो, मेरो निकायमा, मेरो तहमा, मेरो प्रदेशमा गएर अब म उम्मिने बेलामा हिजो मैले एउटा चाहिँ सडकमा रहेको पशुको उपचार गर्ने बेला खोइ त उपचार भन्ने बेलामा नहुने अवस्था थियो। विद्यालयका विद्यार्थीका लागि अभियान खोइ त, भवन बने, पर्खाल बने, दरबन्दी आयो, ठिक छ, यिनलाई पास गराउने खोइ त अभियान, अनि पास भएका विद्यालय कहाँ पुर्याउने अभियान छ त खोइ तपाईँको, हेरौँ त भने त्यो हुन्थेन। अब त्यो हुन्छ। तपाईँको वास्ती के अरे तपाईँको स्वास्थ्यमा मैले भने नि होइन, बेवारिसे लावारिसे भएका मान्छेको उपचार खोइ त, गरिबको खोइ त। अनि तपाईँको अरू छोड्नुहोस् न भाइ, कर्णालीमा तपाईँको त्यत्रो रङशाला 3 अरब ऋण लिएर बनाउने रङशाला, अब खेलाडी कसरी उत्पादन गर्ने कि? विद्यालय त्यत्रो बनाउने खोइ त, विद्यार्थी कसरी उत्पादन गर्ने? अस्पताल त्यत्रो ठुलो बिल्डिङ बनाउने, बिरामीको उपचार गरे खोइ त?
त्यो सम्पूर्ण मागहरू चाहिँ तपाईँको त्यो जो फाइलभित्र अटेको छ होइन?
त्यो फाइलमा छ, त्यो फाइलमा छ, त्यो फाइलमा छ। अब उहाँले त्यो हेरेर बस्नुपर्छ। फर्स्टमा नवराज बोहरा भनेको छ नि, यो भनेको कर्णाली हो, उहाँले त्यसरी बुझ्नुपर्छ। अब यो भनेको यो त पहिलो चरण हो नि, यो पहिलो पाइला हो नि। तपाईँले मलाई सोध्ने बेलामा 13 दिन, तपाईँको 31 दिन भनेर सोध्नु भएको छ नि होइन, यो त मेरो एक पाइला हो, यो त यो पहिलो चरण हो, एक पाइला हो यो।
हो, पहिलो चरणको एक पाइला।
एक दिन 100 100 600 किलोमिटर यसै हेर्नु भएको छ नि, मैले त एक पाइला मात्रै सम्झाएको छु। यस्तै पाइला त कति चल्नु छ कति चल्नु छ अब।
अब तपाईँ पनि रातारात प्रधानमन्त्रीले भेट दिइसकेपछि त हिजो त तपाईँ निराश निराश हुनुहुन्थ्यो होइन, प्रधानमन्त्रीले भेट दिइसकेपछि त रातारात फेरि भाइरल भयो।
होइन, त्यो निराश, त्यो
भाइरलैको लागि त गरेको होइन नि तपाईँले पनि यो काम।
होइन, त्यो निराशामा मैले प्रक्रिया खोजिरहेको छु कसरी भेट्ने। अब
तपाईँ अझै निराश भएर अब फर्किनै पर्ला कि क्या हो जस्तै लागेको थियो कि थिएन एकचोटि?
म थिएन नि, आज हेर्नु 7 दिन भयो म अझै यहीँ थिएँ म। अनि मैले प्रक्रिया खोजिरहेको अवस्था थियो। मैले मेरो तपाईँले हेर्नुहोस्, तपाईँले नवराज बोहरा भन्नुभएको छ नि, कतै नवराज भेडा भनेर सुन्नुभएको छ?
नवराज भेडा हो, त्यही प्रसङ्गमा पनि म आउँदै थिएँ।
सुन्नुभएको छ? सुन्नुभएको छ? त्यो भेडा किन भयो त? मैले किन राखेँ त?
किन भयो खास त्यो?
मेरो समाजले दिएको नाम हो त्यो। किनकि निरन्तर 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 नियमित एकरो लाग्यो भने लाग्यो लाग्यो।
भ्रष्टाचारको विरुद्धमा यो सरकारले सुन्दैन, नसुन्ने मान्छेले कहाँ?
हेर्नुहोस् है,
जस्तो भेडाको एक हुल लागेपछि लाग्यो लाग्यो हुन्छ भनेर त्यही प्रसङ्गमा त्यही अङ्कित गरेको तपाईँले।
हो नि, एकदमै एकदमै एकदमै। अब हेर्नुहोस्, अब जब कर्णालीभित्र रहेका ती साना साना कुराहरू, संवेदनशील कुराहरू, हामीले खानेकुरामा, हाम्रो बच्चाहरूले पढ्ने कापी कलममा, सिनामलमा जब हामी सक्छौँ र हामी कर्णालीका हामी पाखुरा होइन, हाम्रा गोडाहरू, हाम्रो पैतालाहरू जब बलियो हुन्छ नि पछि, त्यसपछि त राष्ट्रको लागि आउने बेलामा त अब पहिलो मुद्दा कसलाई लाग्छ त्यो हेरौँ न एकचोटि। अहिले हामीले रोक्ने मान्छेलाई पढ्न सक्छ। म यो पार्टी त्यो पार्टी कुरै छैन यहाँ, जो भ्रष्टाचार छ नि उसलाई त हामी त अझै उसलाई त समात्नु त बाँकी छ नि।
अब त्यो प्रधानमन्त्रीसँग भेटघाट भएपछि तपाईँ एकदम व्यस्त पनि भइराख्नु भएको छ, कर्णालीकै जनताले चाहिँ कत्तिको फलो गरिराख्नु भएको छ तपाईँले?
अहिले मलाई खासै म यो प्रधानमन्त्रीज्यूलाई भेट्ने बित्तिकै मलाई सुर्खेत भनेको जहाँ राजधानी हो कर्णालीको, त्यहाँ गइहाल्नु पर्ने हो। तर यहाँ मैले चाहिँ एउटा दुईवटा संस्था छन् जसले पशुको लागि काम गर्ने, जसले गरिब र अनि युवालाई पढाउने विद्यालयसँग म भेट्ने कुरा गरेको छु होइन। म त हेर्ने कुरा छु, किनकि यी कुरा सिकेँ भने मेरो क्षेत्रमा काम मिल्छ नि त होइन। पशु सडकमा रहेका पशुहरूलाई कसरी व्यवस्था गरेका छन्, अनि तपाईँको 100 रुपियाँ तिरेर महिनाभरि 100 रुपियाँ मात्रै तिरेर एक कक्षाबाट ब्याचलरसम्म स्कुल कसरी चलाएको छ, यहाँको सामान्य स्कुल छन्, स्नाक गियर छन्, यस्ताहरू कसरी चलाएको छन् हेर्नु न एकचोटि। किनकि मैले मेरा युवाहरूलाई पनि यो बारेमा सिकाउनु छ नि त, बुझाउनु छ नि त। किनकि
तपाईँको यो अभियानमा चाहिँ अब युवाहरू चाहिँ जोड्ने त्यस्तो अवधारणाहरू चाहिँ ल्याएको छ कि छैन तपाईँले?
मैले हेर्नु, तपाईँले सुन्नुहोस् सुन्नुहोस्, सबभन्दा पहिला लड्ने त म मात्रै छु म, किनकि यसलाई अदालत अख्तियार मैले त नयाँ युवा नयाँ पुस्ताहरूलाई चाहिँ मैले जनाइरहेको छु, के अरे तपाईँको जगाइरहेको छु मैले।
तपाईँ एक्लै मात्र त अब प्रधानमन्त्रीसँग भेटघाट गर्ने माग तेर्सनसम्म त भयो, पछाडि शक्ति पनि चाहिएला नि अब त। अनि बिहान प्रचण्डज्यूलाई पनि भेट्नु भएको थियो, पूर्व सम्माननीय प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी माओवादीको अध्यक्षज्यूलाई पनि होइन, उहाँले चाहिँ के भन्नुभयो तपाईँलाई?
कसरी कसरी एकदमै एकदमै उहाँले के भन्नुभयो, उहाँका साथसाथै रहेका हाम्रा स्थानीय माननीयहरू, हाम्रा प्रदेशका माननीयहरूलाई मैले ध्यान आकर्षण गरेको, किनकि पहिलो चरणमा चाहिँ उहाँसँग कुरा गर्नुपर्छ होइन। यदि उहाँहरू पनि यसमा चाहिँ सक्रिय हुने, यो बारेमा चाहिँ उहाँको चाहिँ इच्छुक र यो बारेमा चाहिँ सोच हुँदैन भने अब भोलि हामी मात्रै लड्नु पऱ्यो भने होइन, विपक्ष भने त हामी अहिलेको सरकारकै बारेमा हुन्छ नि त, अहिलेको नेताहरूकै विरुद्ध बोल्नुपर्ने हुन्छ नि त। अहिले पहिलो चरणमा त हामीले के छ त भनेर त लिनु पऱ्यो नि।
हिजो तपाईँ 31 दिनसम्म खाली खुट्टा हिँड्दा त कसैले वास्ता भएन, पछि अब सोसियल मिडियामा भाइरल हुँदै गएपछि त कुनै कुनै अर्को अन्य पार्टीहरूले पनि सम्पर्कमा आयो होला नि, कुनै कुनै नेताहरूको पनि।
मलाई त बोलाएको छ नि, मलाई बोलाएको छ होइन। तर मैले के भन्दा हेर्नुहोस् है, अब हेर्नुहोस् सिम्पल यहाँ कर्णालीको साझा समस्या हो यो। यो सबभन्दा पहिला चाहिँ हाम्रो माननीयहरूलाई सुनाउन मैले राप्रपा भेट्नु पऱ्यो, सोपा भेट्नु पऱ्यो, मैले माओवादी भेट्नु पऱ्यो, एमाले भेट्नु पऱ्यो, कङ्ग्रेस भेट्नु पऱ्यो। कमसेकम तपाईँको स्वतन्त्र कुनै पार्टी नभएका, जस्तै हाम्रो डाक्टर अमरेश सिंहसँग पनि भेट्न साह्रै साह्रै मेरो इच्छुक छ, मेरो उहाँलाई भेट्नु मन छ मलाई। यस्ता मान्छेलाई गर्दैछु, भेटाएको छैन, तर मैले प्रत्येकलाई हरेक मान्छेलाई भेट्नु न एकचोटि, किनकि यो समस्या सुनाउन सबैको तर्फबाट जाने बेलामा एउटा चौतर्फी आलोचना होस् न सर अहिलेको सरकारलाई, किनकि अहिले मलाई भेटेर मात्रै यो समाधान छैन नि, यहाँ लड्न छ नि त।
उहाँसँग सम्पर्क गर्ने कोसिस चाहिँ गर्नुभयो कि?
यहाँ प्रत्येक निकायसँग लड्न हामी नै हो, प्रत्येक निकायसँग लड्ने हामी नै हो, त्यो समाजको सोचसँग लड्न बाँकी छ।
अब तपाईँको यो पहिलो चरणमा त तपाईँको खाली खुट्टा भयो होइन, अब त तपाईँ फेरि जुत्ता लाएर स्ट्रङ भएर अगाडि बढ्दै हुनुहुन्छ होइन, दारी जुङ्गा काटेर अब म अन्य ढङ्गले प्रस्तुत हुन्छ भन्नुभएको थियो नि हिजो होइन तपाईँले?
त्यो मैले के भनेको, म अभियानमा म अभियानमा सडकमा छु म।
कुन प्रसङ्गमा अब त्यस्तै हो?
अब म कहाँ फर्किँदैछु? मेरो घर फर्किँदैछु। घर कहाँ हो?
हिँडेर फर्किने होला नि अब पनि फेरि।
होइन नि, होइन होइन नि, होइन नि, होइन नि, त्यो त अभियानको पार्ट हो यो होइन। अब म मेरो घर जाँदैछु, कर्णाली जाँदैछु म। मैले महिना दिनसम्म कपडा चेन्ज गरेन, मैले कपाल नुहाइनँ, ब्रस भइन होला, खाना भइन होला होइन, कति त मेन्टेन गर्नु पऱ्यो नि। म जुङ्गा मिलाउँछु भनेको, जुङ्गा पुरै चिल्लै हिँड्छु भनेको होइन, मान्छे नचिन्लान् फेरि, तर मिलाउँछु, मैले मिलाउँछु।
नचिन्ला र फेरि होइन अभियन्ताको फेरि तपाईँको
त्यो उहाँले नबनिकन नभए पनि मैले आफूले आफ्नो लागि पनि त मैले स्वास्थ्य त ख्याल गर्नुपर्छ नि। म अहिले खाली खुट्टा देखेर होइन नि त, मेरो हेर्नुहोस् न, मेरो कुन शैली थियो, मेरो कुन हैसियत थियो होइन, मेरो ठाउँमा होइन, मेरो कति सम्पत्ति छ, मेरो कति के छ भनेको त फरक छ नि। अहिले नाङ्गे भन्दै म नाङ्गै त होइन नि त। अहिले म खाली भनेर भोलि म जुत्ता लगाएपछि ओहो हिजो खाली खुट्टा नाङ्गे आएको थियो, आज जुत्ता लगायो, त्यो होइन नि,
अब त्यो तपाईँलाई त आरोप त त्यही आउँछ। अब तपाईँ टिलिक्क टल्केर हिँड्यो भने ल हेर्नुहोस् त अस्तिसम्म चाहिँ भाइरल हुनको लागि यस्तो हो, अहिले त यो मान्छे पनि भ्रष्टाचार विरुद्धको आन्दोलनको कुरा गर्यो नि एउटै रहेछ त भन्ने कुरा आउँछ नि तपाईँलाई त।
नचिन्न सक्छ त्यो त होइन, त्यो त सुन्नुहोस्, त्यो त सुन्नुहोस्, त्यो त गरिबमा सडकमा झरेपछि हिँडेपछि पसिना आइसकेपछि जसको पनि त्यसै हुन्छ होइन।
अब
राम्रो फिल्ममा भने राम्रो हिरो हिरोइन पनि होइन सडकमा आएर हिँड्नु पऱ्यो भने काली न काली हुन्छन् नि, त्यो अवस्था भयो नि होइन। मेरो पनि आफ्नो शैली छ, मेरो परिवार छ होइन। यति बेला मैले अब घर पुगेँ, मैले अभियान मेरो सफल भयो यो पहिलो चरणको। अब म फर्किने मेरो घर हो, घर भनेको कर्णाली हो। अब जाने बेलामा होइन मेरो परिवारको पनि छ त्यहाँ,
जाने बेलामा चाहिँ तपाईँ बसमै जानुहुन्छ अथवा एयरबाट जानुहुन्छ, अब हिँडेर आउने मात्रै हो, फर्किने चाहिँ
एटलिस्ट म जान्छु, हिँडेर जाँदैन, फेरि मलाई हिँडेर आउने नबनाओस्, अहिलेको सरकारले नबनाओस् होइन र। अब हिँडेर आउनु पनि म आउँदैन नि त। अब 9 रात छ नि, 9 लाख आउँछ अब हिँडेर
9 लाख कर्णालीको जनताहरू सँगै त्यो ल्याउने वातावरण बनाउन सक्नुहुन्छ तपाईँले?
आउँछ नि, आउन्न र, आउँछ नि, बनाउनु पर्ने होइन, गर्नु पर्ने। म यत्रो गर्दाको पनि सकेन भने त नि फेरि आउँछ नि, उल्टिन्छ नि।
ओके, जो प्रधानमन्त्रीसँग भेटघाट गर्नको लागि सिंहदरबार प्रस्थान गर्दाखेरि होइन, अब हिजो तपाईँले भेट नदिँदा तपाईँले रिस उठेको होला केही, अब जस्तो आक्रोश थियो नि होइन,
म त्यो सायद देखाएको थिएन होला। म बरु मैले पीडा मैले भने कस्तो छ गाह्रो, मलाई भेटेन
जनताको झोले भनेर तपाईँ निराश भएको मुद्रामा देखिरहेर होइन, फेरि प्रधानमन्त्रीज्यूसँग प्रत्यक्ष अन्तरङ्ग कुराकानी गर्दा चाहिँ कस्तो पाउनुभयो उहाँ, जस्तै सोसियल मिडिया हो नि होइन भेट?
होइन। अहिलेको सरकार पनि अब नेपथ्यमा बसेको अवस्था छ होइन। अनि जो चाहिँ त्यहाँ बिचमा चाहिँ धेरै कर्मचारी तन्त्र पनि छ होइन, बिचौलियाहरूको अवस्था छ त होइन। अनि यसले गर्दा पनि धेरै गरेको छ। तर चाहिँ एटलिस्ट अब यसमा सरकार चाहिँ अलिकति बलियो र अलि तगडा सरकार पाइदियो भने भ्रष्टाचार निर्मूल हुन्छ होइन। अब यसको लागि हामीलाई समय चाहिँ धेरै लाग्छ। अनि हामी चाहिँ युवाहरू चाहिँ प्रत्येक चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ यो बारेमा चाहिँ विरोध गर्न सक्नुपर्छ भ्रष्टाचार विरुद्ध।
अस्ति एउटा सोसियल मिडियामा आशिका तामाङले पनि तपाईँसँग भेटघाट गर्नुभएको थियो होइन, तपाईँको आँखाको बारेमा सोध्नु भएको थियो नि, मैले पनि त्यो पछि चाहिँ नोटिस गर्दा तपाईँको आँखामा लेन्स हाल्नु भयो, नेचुरल आँखै त्यही हो।
होइन होइन होइन, मेरो भाइको मेरो बहिनीको होइन, तिनीहरू हामी आँखा यस्तै छ।
ए त्यही त आशिका तामाङले तपाईँको आँखा चाहिँ एकदम राम्रो रहेछ भन्नुभएको थियो, मलाई पनि त्यही पछि नोटिस भयो क्या, त्यो पहिला त मैले हेरिराख्दा लेन्स जस्तो लागेको थियो,
उहाँले राम्रो हुनुभयो, मलाई अब पहिलोचोटि भने जस्तो लागेर खुसी पनि भयो नि। तर धेरै मान्छेले भन्ने मान्छे भनेको छन् मलाई, मेरो घरतिर मेरो ठाउँको होइन त्यहाँ
मैले चाहिँ त्यो सुरुमा हेर्दा त लेन्स होला जस्तो लागिरहेको थियो।
होइन होइन।
दर्शकवृन्द, यो चाहिँ अलि व्यक्तिगत प्रसङ्गमा उहाँको अब फ्युचरको बारेमा रह्यो। खास गरेर हामी भ्रष्टाचार नियन्त्रण गर्नको लागि कर्णालीको मुद्दा बोकेर उहाँ झोले भनेर चाहिँ 31 दिनसम्म चाहिँ खाली खुट्टा काठमाडौँ हिँडेर आउने अभियान त हुनुहुन्छ। त्यति हुँदा पनि सम्माननीय यो देशका प्रधानमन्त्रीले भेट नदिइसकेपछिको एकदमै उहाँ मिडियातिर आफ्नो दुःख यसो पोख्दै जाँदाखेरि पछिल्लो चरणमा चाहिँ सम्माननीय प्रधानमन्त्रीले पनि भेट दिनुभएको छ र विभिन्न राजनीतिक दलका नेतृत्वकर्ताहरूले पनि उहाँलाई भेटघाट गर्ने क्रममा हाम्रो पनि कुराकानी हुँदैछ।
अहिले हाम्रो अहिले चाहना सुशासन हो, अनि अनियमितता चाहिँ कन्ट्रोल होस्, नियन्त्रण होस् र हामी जस्ता युवाहरू जसले चाहिँ भ्रष्टाचार विरुद्ध भनेर केही बोलेर आउँछन् यिनलाई चाहिँ सरकारले सम्मान गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ। मेरो यही छ।
ओके, अब सेकेन्ड चरणको, अब दोस्रो चरणको चाहिँ तपाईँको त्यो फाइल त्यहाँ फाइल गर्नु भएको छ होइन?
अहिले हामीले अर्को मुद्दा तयार गरिसकेका छौँ। मुगुरमा रहेको छानानाथ रारा नगरपालिकामा विद्युतको लापरवाहीले गैर जिम्मेवारी तरिकाले जसरी बत्तीका तारमा चाहिँ 10वटा पशु त्यहाँ करेन्ट लाएर मरेको अवस्था छ सडकमा, यदि किसानलाई त्यो बारेमा कुनै कारबाही र कुनै क्षति हुँदैन भने तुरन्त हामीले विद्युतको नाममा चाहिँ हामीले मुद्दा तयारी भइसकेका छौँ।
मरेको छ।
किनकि त्यो ढुवानी गरी ढुवानी हो नि त्यहाँ गइसक्यो।
अब त्यो मुद्दाको फाइल अगाडि बढ्छ।
त्यो हाम्रो वकिल चाहिँ हाम्रो बेनर सुर्खेतमा अब वकिल छ, उहाँ अधिवक्ता सुरु भइसक्नु भएको छ। मलाई यहाँबाट जाने बित्तिकै निवेदकको मेरो सिग्नेचर गरेर मलाई मुगु जानुपर्ने अवस्था छ। यस्ता प्रत्येक ठाउँमा पुग्न छ त्यहाँ। मैले भन्नु नि मलाई अब खाली खुट्टा होइन, अब जुत्ता लगाएर तन्ना कसेर अझै झन् दौडिनु पर्ने अवस्था छ यहाँ। तर अहिले मैले खाली खुट्टा देखेर फेरि अभियान गर्नु होइन, फेरि यो अहिले म जुत्ता नलाउने अवस्था भएको छ। अब सरकारले जस्तो राम्रो जुत्ता दिए पनि लाउनु मिल्दैन, तलका फोकाहरू बारेमा केही कुरै भएको छैन। अब
त्यो उपचारको त मेडिकल चेकअपहरू गर्नुहोस् भनेर चाहिँ भन्नुभएको छैन सरकारले?
भएको छैन, भएको छैन, भएको छैन, त्यो भएको छैन।
त्यसको अपेक्षा पनि राख्नु भएको थियो होला नि तपाईँले, कुरा चाहिँ राख्नुभयो कि राख्नु भएन त?
कसरी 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 भन्ने मैले अपेक्षा गरेँ मलाई, तर केही भएको छैन, केही भएको छैन, केही भएको छैन। अब यो बारेमा कति कुरा चाहिँ हामी पनि गरौँ। अब सरकार यदि अब एउटा चाहिँ अशक्त एउटा अपाङ्ग जस्तो भएको छ सरकार होइन,
अब भ्रष्टाचारकी विरुद्धको जनचेतनामूलक अभियान गर्दै गर्दा मिसन 84मा लागिराखेको त होइन नि तपाईँ पनि, त्यो सम्भव कतिको देख्नुहुन्छ
त्यो मिसन चौरा नि होइन, यो त मेरो मिसन त प्रत्येक बिहान उठ्ने बित्तिकै मिसन सुरु हुन्छ, बेलुका सकिन्छ।
त्यो मिसन भयो कि 84मा चाहिँ जनप्रतिनिधि बनेर राज्यको नीति निर्माण तहमा म पनि पुग्छु भन्ने अहिलेदेखि नै तयारी त होइन नि?
यस्ता 84 यस्तो 84 त 74मा पनि थियो, त्यस 74मा पनि थियो, हेर्नुहोस् 10 वर्ष अगाडि थियो, 15 वर्ष अगाडि मेरो अभियानमा हेर्नुहोस् होइन, कस्ता कस्ता अभियानमा पनि मैले चाहिँ कसरी मैले कस्ता जटिल पनि
त्यो बेलाको अवस्था भनेको चाहिँ अब माओवादी केन्द्रसँग वरिपरि घुम्ने राजनीतिक अवस्था थियो। अहिले पछिल्लो चरणमा चाहिँ रासोपा वरिपरि घुम्ने छ। मिसन 84मा चाहिँ तपाईँहरू जस्तो फेरि अर्को एउटा भ्रष्टाचार विरुद्धको अभियन्तासँग वरिपरि घुम्न सक्छ भन्ने तपाईँको आकलन त होइन नि?
हो नि हो। त्योभन्दा पनि अब के छ र भनेपछि अब यदि मैले हेर्नुहोस् सडकमा रहेको जस्तै पशुहरूको सब व्यवस्थाको पनि लागेँ म, मैले फोहोरको व्यवस्थामा लागेँ, मैले गरिब गरिब बच्चालाई पढाउन लागेँ म होइन, अनि तपाईँको पर्यावरण वातावरण पुराना रैथाने रुखहरू बचाउने यस्ता अभियानमा लागेँ म भने त म सबैसँग जोडेँ नि त म कुरा।
अनि जनावरहरू बचाउनेमा त भयो होइन, त रुखहरू बचाउनु पर्नेको कारण चाहिँ तपाईँले त्यो जनावरसँग जोडेर
यदि सधैँभरि अहिलेको इको सिस्टमको लागि नि, अनि पानी भयो भने पानी तपाईँको पानी हुन्छ नि, पानीको लागि रुख चाहिन्छ, रुख भयो भने पानी हुने हो, पानीबाट हाम्रो कुवामा पानी आउने। हाम्रो जसरी नयाँ नयाँ सहर बनाएको छ नि कङ्क्रिटमय हुँदैछ, यिनलाई बचाउनु लागि भने सबै बच्नुपर्छ। आज तपाईँ गर्मी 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 बढ्यो भन्ने हुन्छ नि, तपाईँ हिसाब गर्नु न, तपाईँले कतिवटा रुख काट्नुभयो अनि बल्ल गर्मी भयो आउने। अहिले तपाईँको पहाडी क्षेत्रमा, तपाईँको पहाडमा हिमालमा पनि गर्मी हुन लाग्छ, किन?
रुख कटै सर्यो।
रुख काटेर हो नि।
ए यसलाई ग्लोबल वार्मिङको हिसाबले पनि अब जस प्राकृतिक इकोसिस्टमलाई चाहिँ बचाउनको लागि चाहिँ तपाईँले रुखदेखि जनावर त भइ नै हाल्यो, मान्छे त तपाईँ भइ नै हाल्यो होइन, भ्रष्टाचार विरोधी अभियान भयो, सबैसँग जोड्नुको कारण चाहिँ त्यो हो।
मेरो क्षेत्रमा हो सुन्नुहोस्, मेरो क्षेत्रमा मेरो हो नि हो नि, मेरो क्षेत्रमा पिपलका बरका रुखहरू बचाउने अभियान चलाएको छु मैले। काहीँ चौतारा बनाउने कि, काहीँ वरिपरि सानो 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 माटीहरू यताउति लगाएर पेटी लगाएर बचाउने हो कि, अनि त्यहाँ वरिपरिका महिलाहरूलाई चाहिँ बिहान बिहान एक एक लोटा धर्मको नाममा पूजा गरेर पानी हालिदिनुहोस् न। अनि मैले के पनि बुझेँ भने चाहिँ मेरो क्षेत्रमा जुन टोलमा अगाडि पिपलको रुख सुक्छ नि, त्यहाँ वरिपरिका मान्छे धर्म छोडिदिइसकेको अवस्था रहेछ। त्यहाँ गएर फेरि तपाईँले धर्मको नाममा हो भने पानी हालिदियो भने बच्ने रहेछ नि त, सबै जोडेको रहेछ नि त कुरा चाहिँ। यस्ता कुरा गरेका छौँ। अनि अर्को कुरा म तपाईँलाई के भन्दाखेरि अब भ्रष्टाचारको विरुद्ध हामीले नयाँ विद्यार्थीहरूलाई, नयाँ युवालाई, नयाँ पुस्तालाई 8 कक्षा, 9 कक्षा, 10 कक्षा विद्यार्थीलाई स्कुल स्कुलमा गएर हामीले एउटा भ्रष्टाचारका बारेमा चाहिँ एउटा प्रशिक्षण गरिरहेको छौँ, हामीले विरुद्ध कसरी जाने भनेर। अनि हेर्नुहोस् तपाईँ एउटा सिम्पल है, स्कुल गएर विद्यार्थी के भन्छौँ घरमा जाने बेलुका है, आज हामीले भ्रष्टाचारको विरुद्ध हामीले क्लास लियौँ, अब हामी होमवर्क उहाँले सरले भन्नुभएको छ, त्यहाँ घरमा कुरा गर्ने अनि बुवालाई सोध्ने तपाईँको महिनाको तलब कति छ त सोध्ने, अनि त्यो तलबको अनुसारले हाम्रो घरमा कति सामान आएको छ, अनि हिसाबमा कहिलेकाहीँ बढी आयो भने बाबा यो कहाँबाट आयो, कतै भ्रष्टाचार त होइन, नलिनुहोस् है, किनकि भोलि हामीलाई महँगो पर्छ। अहिले भ्रष्टाचार कति त, एउटा इन्जिनियरले सिग्नेचर गरेको बापतमा कति खान्छ 50,000, तर त्यही सिग्नेचरको आधारमा त्यहाँ मन्त्रीले 5 लाख खाइरहेको हुन्छ, असर त्यहाँ हुँदैछ नि त। अनि हामीले स्टप गरिदियो भने अहिले 10,000 रुपियाँ जस्तै 10,000को घुस हुन्छ होइन, त्यो कहाँ असर पर्छ? त्यसले तपाईँको स्वास्थ्यको विभागमा असर, सिस्टममा त्यहाँ असर पर्छ, त्यसले शिक्षाकोमा त्यहाँ असर पर्छ। अनि ठ्याक्कै अहिले घरमा 10,000 आउँछ, तर यही बच्चाहरूलाई भोलि पढाउने बेलामा डक्टर पढाउन 2 करोड चाहियो, 1 करोड चाहियो, डक्टरको लागि फेरि अब अस्पताल खोल्नु पऱ्यो, पाइलट पढेपछि त्यहाँ एयरलाइन्समा कि त 50 लाख दिनु पऱ्यो कि त आफ्नो प्लेन किन्नु पऱ्यो, यो अवस्था छ। अनि कसलाई असर पऱ्यो त? अहिलेको त्यो घरको गार्जेनले 5,000, 10,000, 15,000, 20,000 ल 50,000 दिनको खाएको घुस कमिसनको आधारमा यही असर भोलि बच्चालाई पर्छ भनेपछि अहिलेको जोड्नु छैन, त्यो 2 करोड भने त कहाँ कहाँ हुने। अनि अहिले यो खाइँदैन भने त्यही बच्चालाई भोलि निःशुल्क उपचार पाउँछ, निःशुल्क शिक्षा पाउँछ। अनि किन लोभमा पर्ने कि गार्जेनले? हो, बच्चालाई सिधै बेलुका घरमा होमवर्क यही बारेमा गर्ने।
भ्रष्टाचार शिक्षा सम्बन्धी होइन, जनचेतना सम्बन्धी
जब यी बच्चाले बुझ्दैन नि, यी बच्चाले बुझ्दैन नि हाम्रो जरो भनेको यहाँ छ, यो चाहिँ अब अहिले फिल्टर भएर जानुपर्छ प्रत्येक स्कुलमा। मलाई काठमाडौँमा धेरै स्कुलमा बोलायो मलाई होइन, अनि
भनेपछि तपाईँको एकदम दीर्घकालीन सोच र योजनाको अनुसार अगाडि बढिरहनु भएको छ।
हो गर्नु छ। जसै म तिनकुनेमा रहेको लोयला स्कुलको एउटा सरले मलाई बोलाउनु भयो, विद्यार्थीलाई तपाईँले हेर्नु पऱ्यो भने। मैले के भने दाइ देखेर बच्चा तल नै होइन तपाईँको सिद्धान्त हेर्छु भनेर बोलाउनु भयो। गएर सिम्पल भन्यो भ्रष्टाचारको बारेमा भन्नु पऱ्यो भने मैले सिम्पल भने सर र बोलेँ मैले है। अनि मैले सानो एउटा सानो ब्यानर हुन्थ्यो, ब्यानर देखाएँ, यो यस्तो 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 है, यो भ्रष्टाचार यसरी हुन्छ, त्यहाँ भ्रष्टाचार हुन्छ, भ्रष्टाचारी हुन्छ, अनि अनियमितता हुन्छ, यो बिग्रियो भने भ्रष्टाचार हुन्छ। र यो बारेमा चाहिँ अब कसरी गर्ने भनेपछि अब अभियान सबको हो त्यो। अब मैले जसलाई भने नि अभियान तिनकै हो र अभियन्ता घरकै हुन् तिनीहरू सुरु। यसरी प्रत्येक घरमा चाहिँ एउटा अभियन्ता जन्मियो भने के भयो त? अब राष्ट्र बचाउने, भ्रष्टाचार विरुद्ध बोल्ने एउटा अभियान चाहिँ एउटा घरमा जन्मियो भने के भयो? अनि त्यो अनि मैले भन्दा अब म जस्तै काठमाडौँको मात्रै स्कुलमा सक्दैन, तर मेरो ठाउँमा के गर्छु भने चाहिँ भोलि फेरि स्कुल जाने, कसले घरमा भनेर
त्यो फेरि हेर्ने होइन।
गर्ने नि, अनि फेरि गर्ने, या एक हप्तापछि हुन्छ कि 10 दिन हुन्छ फेरि जाने। अनि कसले घरमा कुरा गर्यो, घरमा बुवाले के गर्नुहुन्छ, कति रहेछ तलब हुँदो रहेछ त त्यो। अहिले त्यसमा लोभ नपर्ने है, अहिले सोफा टिभी एउटा गाडी मोटरसाइकलमा नपर्ने, भोलि यो बाबत चाहिँ सरकारले त्यहाँ शिक्षा भनेर करोड लिन्छ।
यो अनुगमन चाहिँ कतिको प्रभावकारी हुने रहेछ त तपाईँको?
यसले बच्चाले बुझाउनुपर्छ, बच्चाले बुझ्दैछ, मप्रति आकर्षित भएको छ र यसमा पनि हामी नयाँ नयाँपन ल्याउँछौँ। अब त्यो लडेर मात्रै छैन, अहिलेका मुद्दा त छँदैछन् नि, अब नयाँ पुस्तालाई पनि हामी सिकाउँदैछौँ, गर्दैछौँ।
हो,
यसले चाहिँ हामीलाई सफल
नयाँ पुस्तालाई चाहिँ भ्रष्टाचार विरोधीको सुशिक्षित गरिसकेपछि चाहिँ त्यो प्रशिक्षणले गर्दा भोलि यसको रिजल्टहरू नतिजाहरू राम्रो आउँछ भन्ने कुरा तपाईँको कुरा।
प्रशिक्षण हुँदैछ। यहाँ तपाईँले हेर्नु त कुनै पार्टीले हो अब मेरा सेना भनेका यी नयाँ विद्यार्थीहरू हुन्, अहिलेका पार्टीका भातृ सङ्गठन हुन्छन् नि, लड्ने मात्रै, सिटी बजाउने, लड्ने लड्ने लट्ठी समात्ने बनाउँछ नि, त्यहाँ सिम्पल आफ्नो घरबाट सुरु गर्छन्। अनि यस्ता नवराज हुन्छ नि, नवराज प्रत्येक घरमा जन्मियो भने सकेन र।
अनि तपाईँको एउटा विकासकै कुरा गर्दाखेरि अघि तपाईँले जङ्गल बचाउने कुरा गर्यो होइन, प्राकृतिक कुरा बचाउने कुरा गर्यो, भोलि फेरि विकास गर्दै जाँदा त्यो जङ्गलहरू त फडानी गर्दै गर्नु पर्ला नि।
सँगै लानु पऱ्यो पर्यावरण, सँगै लानु पऱ्यो। अर्को कुरा के छ भनेपछि प्रदेश
मैले सोध्न खोजेको चाहिँ अघि तपाईँले त्यो पिपलको रुखमै चाहिँ बाटो लानु पऱ्यो भने त पिपलको रुख भत्काउनै पऱ्यो।
बचाउने ठाउँमा बचाउनु पऱ्यो, बचाउने ठाउँमा बचाउनु पऱ्यो।
मैले फेरि उता पाथी भएर केबल कारको विषय तपाईँलाई थाहा छ नि होइन, केबल कार निर्माण गर्नुपर्छ भन्ने पक्ष एउटा त्यो गुराँसको जङ्गल फाट्न दिनु हुँदैन भन्ने एउटाले गर्दा विकास दिएन क्या त्यहाँ।
त्यो कसै त्यो सोचमा काम गर्ने हो। त्यहाँको सरकारले के सोध्नु पऱ्यो, हिँडेर के कति फाइदा छ, रुखबाट के कति फाइदा छ त्यो सोध्नु पऱ्यो। जसको भिजनमा पुगेन नि उसले काट्ने हो। भिजन त हुनु पर्यो नि रुखसँग हो नि, हो नि होइन।
स्ट्रक्चरको हिसाबले विकास त हुन त पऱ्यो नि होइन।
विकासका साथसाथै पर्यावरण
विकास भएको भए अस्ति तपाईँले पनि कुरा गर्नुभएको थियो कि त्यति तपाईँको विकास भएर रोड राम्रो भएको भए त कर्णाली त तपाईँ खाली खुट्टा हिँड्नु पर्दैन थियो, दुख्दैन थियो भन्नुभएको थियो नि
तपाईँ अब हामीले कहिलेकाहीँ होइन, हाम्रो छिमेकी देशले के गरिरहेछ भनेर पनि सिक्नुपर्छ होइन। अनि भारतले इन्डियाले त्यो केबल कार के बनाउन नसक्ने हो र? उसले के केदार काँचमा उसलाई हिँडाउँछ मान्छे, हिँडेर मान्छेसँग के सम्बन्ध छ त? त्यो त हामीले अध्ययन गर्नु बाँकी छ नि। यो अध्ययन गऱ्यो भने ठिक छ, अब अध्ययन गर्दैन भने जे पनि गरे हुन्छ यहाँ। तपाईँले हाम्रो पहाडी क्षेत्रमा, हाम्रो हिमालमा पहाडमा गर्मी होला यहाँ किन रुखै नभए त नि, होइन र? अब तपाईँले थाहा पाउनुभएको छ यो टनल किन बनाउने? रुख मासिन्छ, पशुपछि तपाईँ वन्य जन्तुलाई समस्या हुन्छ, घट्छ मासिन्छ भनेर टनल बनाउँछ अरे कट्ठामा। हामी किन भर्छ लागि के का लागि? एउटा त भिजन त हुनु पर्यो नि। भिजन भयो भने सबै बच्छ, भिजन भएन भने तपाईँ रुखको कुरा गर्नुहुन्छ, तपाईँ देशै बच्दैन। यदि भिजन भएन भने देश सकिन्न भने अहिले रुखको स्वर के गर्ने?
है।
भिजन त हुनु पर्यो नि। भिजन भयो भने सानो किरा पनि बच्छ। हेर्नुहोस्,
ओके, सुरुमा तपाईँ अब जस्तै आन्दोलनको क्रममा तपाईँले राष्ट्रिय झन्डा ओढेर हिँड्नु भएको थियो, अहिले त राष्ट्रिय झन्डा कहीँ बिसाउनु भएको रहेछ, आजको त फेरि कर्णालीमा फर्किँदै हुनुहुन्छ। सुरुमा तपाईँले त्यो राष्ट्रिय झन्डा ओढेर आएको भएर चाहिँ यो राजावादी रहेछ क्यारे भनेर चाहिँ सिंहदरबार नछिराएको त होइन नि, कोही बालुवाटार नछिराएको त होइन नि।
हुनसक्छ टी सर्टमा भयो,
किनकि त्यो बेला राजावादीहरूको आन्दोलन चर्किँदै गरेको अवस्थामा राष्ट्रिय झन्डा ओढेर हिँड्थ्यो होइन, तपाईँ पनि भ्रष्टाचार विरोधको आन्दोलनमा राजाको के अरे राष्ट्रिय झन्डा ओढेर हिँड्दाखेरि सरकारलाई त्यो पनि परेको होला जस्तो चाहिँ महसुस भएको थियो कि थिएन?
अनि मेरो टी सर्टमा भर्सा लेख्यो र झन्डा भएर पनि हुन त होला होइन, तर म त्यसरी म नेगेटिभ र म के जाँदैन, म अलवेज म हरेक कुरामा पोजिटिभ जानुपर्छ सोच छ मेरो। अनि त्यसमा के हुनसक्छ सरकारको। तर अहिले म फेरि त्यो अस्ति फेरि म त्यो झन्डै ओढेर गएको, म टी सर्ट लगाएर गएको। अनि मलाई टी सर्ट लगाएर मलाई त्यो गेटमा सोधेको थियो, यो टी सर्ट मिल्दैन भन्नुभयो। मैले यो अब यो खोल्नुपर्छ भन्दा म जाँदैन भने फेरि मैले एकछिनमा
ए तपाईँको अडान रह्यो त्यहाँ। अनि के भन्नुभयो सेक्युरिटीले?
यो टी सर्ट अनि ठिक छ, किनभने अभियानै यो मेरो, म यसकै लागि मैले यत्रो दिनसम्म हिँड्यो र यसकै लागि म 6 दिनपछि कुर्यायो र यसकै लागि कुरा गर्न मैले प्रधानमन्त्री भेट्न आयो। यदि यो टी सर्टमा निकाल्नुपर्छ भने म फेरि बाहिर सडकमा हुन्छु। म एउटा कुरा होइन, मेरो सिद्धान्त छ नि होइन, सिद्धान्त छ। अहिले पनि मेरो अभियान हुने बित्तिकै, यो अभियान हुने बित्तिकै र म कहीँ कसैलाई जनचेतना गर्नु पऱ्यो कि खबरदारी गर्नु पऱ्यो कि काम गर्नु पऱ्यो भने त म त यो टी सर्ट र मेरो झन्डा त छोड्दैन नि त। किनकि मलाई मेरो राष्ट्र बचाउने हो, देश बचाउने हो होइन। कसले के ल्याएर बचाउँछ, कसले के ल्याएर बचाउँछ, मैले सुशासन ल्याएर बचाउने हो, भ्रष्टाचारबाट बचाउने हो।
यो भ्रष्टाचार नियन्त्रण गर्ने यो अहिलेको व्यवस्थासँग पनि कुरा उठिराखेको छ नि होइन? गणतन्त्र आएको 18 वर्ष हुँदाखेरि अब फेरि यो राजतन्त्र बिउताउनुपर्छ, राजावादीहरू पनि सलबलाएर राखेको अवस्थामा तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ यो गणतन्त्र र राजावादीहरूको आन्दोलन पनि हेरिराख्नु भएको होला नि तपाईँले त यो भ्रष्टाचार सम्बन्धी अभियान चलाउँदै गर्दा?
यो बारेमा होइन, यो बारेमा होइन, मेरो भ्रष्टाचार भनेको भोलि त्यो कुर्सीमा जो हुन्छ नि ऊ विरुद्धै म बोल्न सक्छु कि। जस्तै भोलि त्यो कुर्सीमा राजा हुने रे अनि भ्रष्टाचार भयो भने नबोल्ने र हो, म त्यति बेला म पनि यही भेडा भएर म चाहिँ उम्लिनुपर्छ कि। आज को छ? एमालेको सरकार छ, भोलि कङ्ग्रेस हुन्छ, भोलि राजा आउँछ, अनि त्योमा पनि भइदियो भने त म बोल्न सक्नु पऱ्यो नि। मेरोलाई म एकदम स्वच्छ बस्नुपर्छ, जो बोल्छ मेरो चाहिँ म भ्रष्टाचार विरुद्ध बोल्ने, यो बाहेक मेरो चाहिँ म केही पनि गर्दैन, किनकि म चाहिँ मान्छे हो नि, मेसिन त होइन नि त, होइन।
त्यो कुर्सीमा जोसुकै आओस्।
मैले भ्रष्टाचार भने बित्तिकै यति धेरै मैले यो समय मिलाउनु परेछ, झन् यो अरूमा नि, यो अरू पनि तन्त्र सन्त्रमा लाग्दियो भने मेरो समस्या हुन्छ अहिले। अनि भोलि त्यो कुर्सीमा जसलाई पनि म स्वागत छ, मान्छे सही आउनु पऱ्यो, यदि गलत हुन्छ भने त्यो विरुद्ध चाहिँ म बोल्छु।
ओके, तपाईँको यस्तो समय व्यस्तताको बावजुद पनि हामीसँग समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँको भ्रष्टाचार विरुद्धको आन्दोलन अझै सेकेन्ड चरणको आन्दोलन पनि सफल रहोस्। अन्तमा हाम्रो श्रोता दर्शकलाई, जो यो च्यानल हेरेर बस्नुभएको श्रोता दर्शक र तपाईँको कर्णालीको जनतालाई चाहिँ यो च्यानल मार्फत केही भन्न सक्नुहुन्छ?
अब हेरिसक्नुभयो तपाईँले, जबसम्म आफूले गर्न सक्ने कामभन्दा बढी एक पाइला अगाडि बढ्नु हुँदैन नि, यहाँ देश बन्दैन। यहाँ कर्मचारीले के गर्छ, तलब मैले काम यति हो म यति गर्छु भन्छ नि, त्यहाँ गएर बिग्रिएको छ, त्योभन्दा एक स्टेप अगाडि बढेर काम गर्नै पर्छ। अब हेर्नुहोस्, अराजक हुँदै नहुने, विरोध गर्न मिल्छ नि, सरकारलाई विरोध गर्नै मिल्छ, गर्नै पर्छ, आलोचना गर्नै पर्छ, अनि पो सरकारले राम्रो गर्ने हो। तर गर्ने कसरी भन्दा मैले यही रोजेँ, मैले यही गरेँ, अनुशासन पालना गर्ने, निष्ठावान हुने, एउटा सचेत नागरिकको हिसाबले काम गर्ने। अनि अझ पनि म यसरी नै रहनेछु। तर मैले प्रक्रिया जसै तपाईँ भन्नुहुन्छ भने मलाई भन्यो सरकारले जुत्ता दियो फिर्ता गर, फिर्ता गर भन्यो, यसलाई हो फिर्ता गरौँ क्या भन्लाई होइन। त यदि मैले फिर्ता गर्नु पऱ्यो म त्यसरी गर्दैन, म हुलाकबाट पठाइदिन्थेँ मैले। एउटा कुरा मैले त खोज्नु पऱ्यो मेरो कुन म यो अराजक मान्छे होइन नि त, म जम्मा सिस्टममा मैले फलो गर्नु पर्ने, मैले हुलाकबाट पठाइदिन्छु यदि पर्नु पऱ्यो भने।
सिस्टमलाई चाहिँ विश्वास गर्नुहुन्छ होइन?
मैले त सोध्नु पऱ्यो नि, मान्छेले मलाई अनेक कुरा भन्छन् होइन, कसले के भन्छ, कसले के भन्छ, कसैले चटक हो क्या तपाईँ, यो के हो भन्छ। हेर चटक पनि यत्रो 15 वर्षमा मान्छे गर्छ र, एउटा फिल्म 3 घन्टाको हुन्छ, यदि फिल्म हो भने त सकिन्छ नि कहीँ गएर। मेरो किन सकिएको छैन 15 वर्षमा, के चटक हो र? यो कस्तो सिरियल हो यार जीवनसम्म, म सकेपछि सकिने अभियान कस्तो यो चटक हो र? यसरी बुझ्नु पऱ्यो कि
भनेपछि अबदेखि तपाईँले सरकारले नै दिएको जुत्ता लाएर अगाडि बढ्नुहुन्छ,
होइन। होइन होइन, त्यो जुत्ता त राखिराख्ने हो नि, सरकारले राखिराख्ने हो, त्यो राखिराख्ने हो।
पछि इतिहास बन्छ।
त्यो गोल्ड स्टार जुत्ता हो त्यो होइन। यो गोल्ड स्टारको यस्तो गर्यो कि गोल्ड स्टारले मलाई बोलाएर एम्बेसडर बनाओस् न यार, आफ्नो देशको ठाउँ हो, आफ्नो देशको उद्योगिक व्यवसायहरूलाई म काम गर्ने मान्छे हो म, उसको म तिरस्कार गर्दै गर्दैन होइन, उसको मैले सम्मान रहन्छ। त्यो कुरा यही लाउने हिँड्ने होइन। जुत्ता मेरो आयो भने तपाईँको जुत्ताको मैले तपाईँले फोटो देखाए थाहा हुन्थ्यो, 30-40 जुत्ता होला हेर्नुहोस् होइन। तर यो चाहिँ मैले सम्मानकै राख्ने हो, सरकारले मलाई दिएको त्यो पनि याद गर्नुपर्छ र मैले पाएको त्यो पनि याद गर्नुपर्छ। तर कुन अर्थमा म राख्छु भने त्यो आफ्नो नेपाली ब्रान्ड हो, हामी जस्तै नेपाली एउटा उद्योगिक व्यवसायले उत्पादन गरेको जुत्ता हो त्यो, त्यसको सम्मान छ मलाई, त्यो त रहिराख्नु पऱ्यो नि। लगायो भने त च्यातिएर फाल्नु पर्ला होइन, त्यो नहोस् न, लाउनु त अरू हो नि, लाउनु छ त्यो चाहिँ सम्मानको राखिराख्ने हो। अहिलेको सरकारले मलाई सम्झिरहेकोस् र त्यो जुत्ता मैले पाएको मैले पनि सम्झिरहेकोस्,
कर्णालीको जनताले पनि तपाईँसँग सम्पर्कमा आइराखेको छ नि त।
सम्झिरहोस् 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 सम्झिरहोस्। अनि अझै सक्छ भने होइन, म त खाली खुट्टा, म त एउटा अभियान भयो खाली खुट्टा नआएको त कर्णालीमा चाहिँ तपाईँको आधाभन्दा बढी मान्छे साँच्चै त खाली खुट्टामा छन्। सरकारले तिनलाई दिन सके पो अनि म कुरा गर्छु त नि। यो त मलाई अभियानलाई यो सकाउनुलाई पो दियो नि, एउटा फर्मेलिटी पुरा गर्नुको लागि त हो नि। यदि सरकारले साँच्चै खाली खुट्टा भएको मान्छेलाई जुत्ता दिन खोजेको, उसले यो कामलाई चाहिँ अलिकति अझै हो भने कर्णालीमा आधाभन्दा बढी मान्छे खाली खुट्टा हुन्थ्यो। डाँडामा हेर्नुहोस् त, साना विद्यार्थीका खुट्टा नाङ्गो छन्, ठुला मान्छेको खुट्टा नाङ्गो छ होइन। ती सबैलाई जुत्ता बाँड्ने अभियान चलाओस् न सरकारले होइन। अनि पो सरकार अनि सफल त म सफल भयो भने सरकार कहाँ सफल भयो र?
बल्ल खुसी हुन्छ होइन? सरकार त सफल भएकै छैन नि, तपाईँ त्यो खाली खुट्टा हिँडेर आउँदा त सरकारले तपाईँले भेट्न चाहिएन होइन?
होइन नि। सफल त यो पहिलो चरणको यो अभियान पो सफल भयो नि। यदि मलाई जुत्ता दिएर सरकारले आफूलाई सफल सोध्छ भने कर्णालीमा आधाभन्दा बढी मान्छेका खुट्टा नाङ्गा छन्, तिनलाई जुत्ता दिने एउटा चाहिँ योजना ल्याओस् न। आफ्ना कार्यकर्तामा तपाईँको 10 जुत्ता लाउने, अनि त्यही ठाउँको चाहिँ आधाभन्दा बढी जो कुनै पनि पार्टीसँग चाहिँ आश्रित छैनन्, पार्टीमा छैनन्, अनि तिनका खुट्टा नाङ्गा छन्, आङ भनेको शरीर नै नाङ्गा छन्, अनि तिनलाई छोप्ने योजना गर्नुहोस् न, अनि पो सरकार सबल हुन्छ त।
हस्, धन्यवाद।
हस्, धन्यवाद।